कहिले के भन्ने कहिले के भन्ने होइन, त्यसलाई लाछाचुडी गर्ने भन्ने कुरो धेरै कुरा सुन्यौँ, धेरै कुरा बुझ्यौँ। अब हामी वाक्क दिक्क भएर हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हौँ। त्यही भएर हामी सबै भएर हामीले चाहिँ हाम्रो आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई, आफ्नो वडा पालिका, जिल्ला, देशलाई अगाडि बढाउनको लागि हामी अगाडि बढेका हौँ। त्यही भएर हामीले कुनै पनि गतिविधि गर्दाखेरि उताउलो नभइकन सरल किसिमले हामीले चाहिँ राष्ट्रिय स्वतन्त्रतालाई अगाडि बढाउनुपर्छ। किनभने हामीलाई हाम्रो स्कुलिङ कस्तो भएर आएको छ भने रवि लामिछानेज्यूले हामीलाई आफूले राम्रो कर्म गऱ्यौँ भने राम्रो नै फल मिल्छ भन्ने कुरा प्रमाणित गर्नु र केही कुराहरू प्रमाणित गर्नु बाँकी पनि छ। त्यही भएर हामीले आफ्नो सत्य एकदम आफ्नो मनमा सत्यतामा लिएर काम गर्दै गयो भने जे काम पनि राम्रै हुन्छ र कसैले पनि हाल्न सक्दैन, कसैले पनि खुट्टा तान्न सक्दैन। त्यही भएर हामी अडिग भएर काम गऱ्यौँ भने हामी अगाडि बढ्छौँ। यो काम गर्ने दौरानमा खुट्टा तान्नेहरू धेरै निस्किन्छ है। हामीलाई चाहिँ कसरी हुन्छ, राम्रो गर्ने मान्छे खुट्टा तान्छ र त्यो अलिअलि खुट्टा तान्यो भने हामी डगमगाउनु पर्दैन, आत्तिनु पनि पर्दैन। त्यही भएर हामीले आफ्नो वडा, आफ्नो पालिका बनाउनको लागि तपाईँ हामी आफै आफै मिलेर गर्ने। जबसम्म तपाईँ हामी साथीभाइले आफ्नो साथी अलिक अगाडि बढ्नु लाग्यो भनेर आफ्नो साथी खुट्टा तान्ने, अलिकति यो अगाडि बढ्छ कि भनेर उसको खुट्टा तान्ने गऱ्यो भने हामी पनि तल हुन्छौँ। त्यही भएर हामीले हाम्रो साथीभाइ को जान्ने बुझ्ने छ उसलाई नै अगाडि बढाउनु है। यो वडा गठन गर्ने क्रममा म साथीभाइलाई एउटा के विनम्र अनुरोध गर्छु भने जसरी रवि लामिछानेले भन्नुभएको थियो नि, जान्नेलाई छान्ने, हो त्यो पद्धति चाहिँ हामीले अप्नाउनु पर्छ, जान्नेलाई हामीले छान्नुपर्छ है। जसरी यसपालि हाम्रो सभापतिज्यू प्रधानमन्त्री त बन्न सक्नुहुन्थ्यो नि त, उहाँले किन आफू बन्नु भएन भने उहाँले आफ्नो त्याग गर्नुभयो। आज नेपालमा सबैभन्दा त्यागी नेता भनेर रवि लामिछानेलाई किन मान्यता भन्दा उहाँले आफूले पाएको आफ्नो प्रधानमन्त्री पोस्ट पनि छोडेर एकजना बालेन शाहलाई ल्याएर उहाँले प्रधानमन्त्री बनाइदिनु भयो। अहिले उहाँ प्रधानमन्त्री भएर राम्रो काम गर्नुभएको छ। त्यस कारणले पोस्टमा बसेर काम गऱ्यो भन्ने मात्रैमा आफू राम्रो भन्दैन, आफू ब्याकमा बसेर काम गऱ्यो भने पनि अझ त्योभन्दा राम्रो देखिन्छ। जसरी हामीले रवि लामिछानेलाई अहिले जति पहिला हामीले इज्जत गर्थ्यौँ त्योभन्दा बढी हामीले इज्जत गर्न थालेका छौँ। किन भन्दा उहाँले आफूले त्याग गर्नुभएको छ।
म त्यसको इज्जत मान्दैन, रवि लामिछानेको इज्जत मान्दैन।
त्यसैले साथीहरू, तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने, हामी पनि यो वडा अधिवेशन गर्ने क्रममा छौँ। वडा अधिवेशन गर्दाखेरि होइन अलिकति जान्ने बुझ्ने र आफ्नो वडाको साथीहरू कस्तो किसिमको छ, कस्तो नेचरको छ, उहाँले आफ्नो गाउँलाई कतिको then दिएको छ, उहाँले चाहिँ आफ्नो पालिका वडाहरूमा कतिको
हो के त्यसले सुदन गुरुङलाई राजीनामा रवि लामी त्यही नै हो, त्यही हो बिगार्ने, त्यही हो। त्यसले चाल खेलेको, चाल खेले खेलेर रवि लामिछानेलाई सुदन गुरुङलाई राजीनामा दिनु
यो के भन्छ वडा पालिकामा यो के भन्छ वडा पालिकामा चाहिँ खबरदारीहरू गरिरहेछन् होइन।
रवि लामिछानेले।
त्यो कुरा पनि बुझ्नुपर्छ। हामीले चाहिँ अब ठ्याक्कै वडा र पालिकामा चाहिँ हामीले चाहिँ अब खबरदारी गर्ने बेला आएको छ। आजको दिनसम्म हामीले उहाँहरूलाई जति पनि अहिले हाम्रो 20 सिटबाट एकैचोटि हामीले 182 सिटमा छलाङ मारेका छौँ। त्यो माऱ्यो भन्दा हामी फुर्किन हुँदैन। कतिपय साथीहरू अब उहाँ पुग्नु भएको छ केन्द्रमा, तर पनि उहाँहरूले के कस्तो काम गर्छ भनेर अहिले नै उहाँबाट फिल्टर भइरहेछ। जस्तो अहिले सुदन गुरुङकै कुरा गर्दाखेरि उहाँलाई पनि अलिकति स्पष्टीकरण आएको छ। त्योभन्दा अगाडि आफ्नो श्रीमतीलाई पोस्टमा राख्यो भनेर उसलाई पनि निकाल्यो होइन। त्यही भएर तपाईँ हामी पनि यो कुरामा चाहिँ एकदम बुझेर जानेर आफूले एकदम अनुशासित भएर आफ्नो नियमको पालना गरेर काम गर्नु जरुरी छ। त्यसैले हामीले पदको लोभ भन्दा पनि हामीले वडामा चाहिने व्यक्तित्वहरू कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा जान्न जरुरी छ। त्यही भएर हामीले पोस्टको लोभ नगरौँ, सकभर आफूले एक कदम ब्याक हटेर अझ हाम्रो यो वडा पालिका राम्रो हुन्छ भने त्यसलाई अगाडि बढाउँ। त्यही भएर हामी साथीहरू सबैजना मिलेर यो अगाडि बढाउनु पर्नेछ। हिजोको दिनमा हाम्रो सानो पार्टी आज सबैभन्दा ठुलो पार्टी भएको छ र देशले पनि अलिकति केही अब कोल्टी फेर्ने अवस्था केही न केही अगाडि बढेको हामीले महसुस गरेका छौँ र अझ पनि राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ र हामीले अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर यो अगाडि बढाउनलाई माथिको स्तरले मात्रै गरेर हुँदैन, यो अगाडि बढाउनको लागि चाहिँ हामीले यो वडा स्तरबाटै गर्नुपर्छ। किनभने विकासको काम भनेको वडाबाट हुन्छ। त्यही भएर वडामा पालिकामा चाहिँ एकदमै जाने बुझेको र इमान्दारी व्यक्ति हुनुपर्छ, किनकि मान्छे पढाए लेखा भएर मात्रै पनि हुँदैन होइन, उसमा इमान्दारिता छैन भने त्यो अर्थ हुँदैन। त्यही भएर धेरै कुरा हेर्नु पर्ने हुन्छ। त्यस कारणले साथीहरूको आजको वडा अधिवेशन एकदम फलदायक बनोस् र फेरि पनि यहाँ सम्पूर्णलाई नयाँ बन्दै गरेको यो समितिको चुस्त दुरुस्त बनोस् भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र ढिलै भए पनि हामीले गरेको प्रयासले तपाईँहरू सम्पूर्णले यति धेरै प्रयास गर्नुभयो कि आज 20 सिटबाट 82 सिट, 182 सिट बनाइदिनु भयो। त्यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आज मेरो यो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय गण्डकी।